नमस्कार सबैमा। आज यस भिडियोमा नेपाल टेलिकमको सिम कार्डलाई विदेशमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। नेपाल टेलिकमको रोमिङ सेवा मार्फत विदेशमा हुँदा पनि तपाईँ नेपालकै मोबाइल नेटवर्कको सुविधा लिन सक्नुहुन्छ। अब मोबाइल ब्याङ्किङ सेवा, ओटिपी, कल, एसएमएस लगायतका सुविधाहरू विदेशमा बसेर सहज रूपमा उपयोग गर्न सक्नुहुन्छ। डिजिटल कारोबारलाई सुरक्षित र सरल बनाउँदै संसारभर जहाँसुकै देशमा रहँदा पनि आफ्नो मोबाइल नम्बर नेपालकै जस्तै सेवा उपयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र आफ्नो सिम प्रयोग गर्न चाहनुहुन्छ भने रोमिङ सेवा सक्रिय गर्नुपर्ने हुन्छ। यसका लागि तपाईँको मोबाइल सेटिङ मिलाउन आवश्यक छ। आउनुहोस्, अब म स्क्रिन सेयर मार्फत विस्तृत रूपमा सिकाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँको सिम रोमिङ गर्नका लागि सबैभन्दा पहिला तपाईँको मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यसरी यहाँ कनेक्सन देखाएको हुन्छ, कनेक्सनमा जानुहोला। त्यसपछि यहाँ मोबाइल नेटवर्क्स भनेर देखाएको हुन्छ, मोबाइल नेटवर्क्समा ओके गर्नुहोला। सबैभन्दा मुनि नेटवर्क अपरेटर्स भनेर देखाएको हुन्छ, त्यसमा ओके गर्नुहोला। यसलाई अटोमेटिक अफ गर्नुपर्ने हुनेछ। अटोमेटिक अफ गरिसकेपछि यसरी तपाईँको कन्ट्रीमा भएको सिमको नेटवर्क यसरी सो गर्नेछ। अब मैले यसमा जुनसुकैमा ओके गर्नेछु। अहिलेलाई म EN मा ओके गर्नेछु, त्यसमा ओके गर्नुहोला। तल रजिस्टरिङ अन भनेर देखाएको छ, थोरै समय लाग्नेछ। रजिस्टर अन नेटवर्क भनेर देखाएको छ भनेपछि अब मेरो मोबाइल रोमिङ भइसकेको छ। तपाईँले अब यो रोमिङ भएको छ या छैन भन्ने कुरा चाहिँ आफ्नो मोबाइलमा गएर यहाँनिर कलिङमा गएर ब्यालेन्स चेक गर्न सक्नुहुनेछ अथवा तपाईँले कल पनि गर्न सक्नुहुनेछ। म अहिले ब्यालेन्स चेक गर्न गइरहेको छु। मेरो ब्यालेन्स देखाएको छ भनेपछि मेरो टेलिकमको सिम कार्ड, नेपाल टेलिकमको सिम कार्ड चाहिँ एक्टिभ भइसकेको छ। कृपया अब तपाईहरूले यसै गरी तपाईँको आफ्नो सिम कार्ड रोमिङ गरेर चाहिँ चलाउन सक्ने हुनेछ। यसरी नेपाल टेलिकमको सिम कार्डलाई विश्वभर जुनसुकै देशमा रोमिङ सेवा प्रयोग गरेर सजिलै चलाउन सक्नुहुन्छ। तपाईँको अनलाइन डिजिटल कारोबारको लागि सहज हुनेछ। यो जानकारी उपयोगी भएको छ भन्ने आशा गर्दछु। यदि कुनै जिज्ञासा छ भने कृपया प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनः अर्को भिडियोमा आउनेछु। धन्यवाद।